Hello, what's up guys, good morning and नमस्ते। आज चाहिँ म हजुरहरूलाई चित्र बनाउन सिकाउँदैछु। मेरो अहिले भर्खरै एउटा चित्र गर्दैछु, त्यसको पनि हल्का देखाउँछु है। एकदम ध्वस्त स्थितिमा छन् सामानहरू। यो चाहिँ मैले गराउँदै गरेको चित्र हो, यो कम्प्लिट भएपछि हाल्छु है यसको भिडियो। Here is my palette. र यसरी चित्र बनाउन सिकाउन लागेको मेरो पहिलो भिडियो चाहिँ होइन, मेरो प्रोफाइलमा अरू भिडियो पनि छन्। एकदम सिम्पल वेमा मैले तिनवटा मात्रै रङ लिन्छु, ब्लू लिन्छु, रेड लिन्छु, त्यसपछि येल्लो लिन्छु, पर्मानेन्ट येल्लो लिँदैछु। यति तिनवटा कलर लिएर कसरी चित्र बनाउने भनेर सिकाउँछु। I am using acrylic, that's why I have to use white color differently होइन त। वाटर कलरमा चाहिँ यो युज गर्नु पर्दैन। So let's move to my garden, जहाँ चाहिँ मैले ग्रास एकदम सिम्पली के घाँस कसरी बनाउने भनेर चाहिँ सिकाउँदैछु है त। सो धेरै आर्टिस्टहरूले चाहिँ स्ट्रगल गर्नुहुन्छ पेन्टिङ, लाइभ पेन्टिङ गर्दाखेरि घाँस, ग्रास र ट्री बनाउनको लागि। आज मैले घाँस बनाउन सिकाउँदैछु। Let's go. So यहाँ बसौँ र यही एकदम सामान्य तरिकाले यही घाँस बनाउन सिकाउँ है त। हामी यहाँ रोज पनि फुलिरहेछ। Let's get started. म एकदम सिम्पली एकदमै सजिलो तरिकाले कसरी घाँस बनाउने भनेर सिकाउँदैछु। प्रायः जस्तो मैले यो ब्लूमा चाहिँ अचेल अल्ट्रामरिन युज गर्न थालेको छु, किनकि यसको सेड चाहिँ एकदमै राम्रो आउँछ। र मैले स्कारलेट रेड लिएको छु रेडमा चाहिँ, र टाइटेनियम व्हाइट नर्मल व्हाइट लिएको छु है त। आज चाहिँ मैले युज गर्दैछु यस्तो फ्ल्याट ब्रस, हजुरहरूले जस्तो पनि युज गर्न सक्नुहुन्छ। र स्पेसल्ली घाँस बनाउनुको लागि मैले एउटा फ्ल्याट ब्रस युज गर्छु, अलि मोटो खालको, अर्को अलि मसिनो फ्ल्याट ब्रस युज गर्छु र त्यसपछि अर्को मसिनो ब्रस युज गर्छु है त। चित्र बनाउँदा सुरुमा जान्छ स्केच है। स्केच गर्दा हजुरले अब हल्का डार्क कलरले युज गर्दा हुन्छ, किनकि हामी एक्रिलिक गर्दैछौँ। एक्रिलिक र ओइलमा चाहिँ डार्क कलरको स्केच हुन्छ है। अब हजुरले बनाउँदै हुनुहुन्छ घाँस, घाँस भनेर ठक्करको घाँस मात्रै त बनाएर भएन नि त होइन। अब के हुन्छ भन्दाखेरि एउटा क्यानभास भयो, यसमा चाहिँ टक्क स्केच बन्छ। मैले यही एरियाको घाँस बनाउँदैछु है त। र जहिले पनि घाँस बन्दाखेरि अब यहाँ मैले हल्का मात्रै स्केच गर्दैछु, आँखाले जे जे देखेको छ त्यही त्यही है। सो मैले ब्लू र रेड मिसाएँ, ब्लू र रेड मिसाएर यतापट्टि जहाँ जहाँ जुन ग्रिन कलरको टोन दिन थियो त्यहाँ त्यहाँ मैले ब्लू र रेडको ट्याक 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 हान्छु। कता कति यहाँ यो डार्क एरियामा पर्पलको टोन हानिरहेको छु, यतापट्टि डार्क छ यहाँ पर्पलको टोन हानिरहेको छु। सो अब मैले यो एरियालाई चाहिँ के गरेँ भन्दा हल्का डार्क पार्टहरूमा डार्क दिएर अनि सेड गरेँ है, भनेको क्यानभासलाई फिल गरेँ। त्यसपछि अब मैले यहाँ तलपट्टिको जुन एरिया छ यो एरियामा चाहिँ लाइटनेस छ नि त एउटा लेभलको होइन, त्यो लाइटनेसलाई चाहिँ यहाँ ल्याउन खोज्दैछु। र सकेसम्म यो पार्टहरू छ नि, यो जुन फिल नभएको यो पार्टमा चाहिँ कसरी हुन्छ कलरले फिल चाहिँ गर्नु होला है, लास्टमा नराम्रो देखिन्छ फेरि। सो अब चाहिँ मैले के गर्छु भन्दा अघिको जुन डार्क पार्ट छ नि, यो डार्क पार्ट टक्क डार्क पार्टमा हल्का डार्क टोनहरू दिँदै जान्छु। अब यति भएपछि मसिनो ब्रस लिने, त्यसपछि ठ्याक्कै एउटा ग्रिन सेड लिने, येल्लो र ऊ मिसाएर, र अनि यसले चाहिँ अब मजाले घाँस बनाउन थाल्ने। घाँस बनाउँदा ब्रसलाई लिएर मजाले यसरी स्मुथ तरिकाले के। र यसमा चाहिँ मैले ब्युटी एड गर्ने काम गरिरहेको छु अहिले। विभिन्न ग्रिनको, अरेन्जको, रेडको, येल्लोको जुन कलर व्हिलमा छ, ग्रिन, अरेन्ज, रेड, येल्लो एकैतिर छ नि, हो त्यतापट्टिको कलर सेडहरू लिएर मैले मजाले यसमा ब्युटी एड गरिरहेको छु। That's it, अरू केही गरेको छैन।
सो यसरी चाहिँ अब घाँस बनाउँदा के गर्ने रहेछ भन्ने थाहा पाइहाल्नुभयो। फर्स्टमा चाहिँ ग्राउन्ड लेयर हान्ने, डार्क टोनहरूबाट खेलाउने, त्यसपछि चाहिँ मसिनो ब्रस लिएर ख्यास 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 घाँसहरू बनाउन थाल्ने, अनि विभिन्न खालको कलरहरू यहाँ जसरी देखेको छ त्यसरी नै।
र सर्ट टाइममा यस्तै राम्रो पेन्टिङहरू, राम्रो त छैन होला, एनिवेज यस्तै राम्रो पेन्टिङहरू बनाउन सिक्नको लागि मलाई अहिले सब्सक्राइब गरेर फलो गर्दै गर्नु। अनि टिकटक र फेसबुकमा पनि A for आदि नै सर्च गर्नुभयो भने मलाई नै भेट्टाउनुहुन्छ। मैले त्यहाँ पनि पेन्टिङहरू गरेको भिडियोहरू हाल्छु र फन स्टोरी टेलिङ गर्छु। Stay in touch, thank you.